भक्तपुर सुर्यविनायक नगरपालिकाले आइतबार सुर्यविनायक दर्पण पुस्तक लोकार्पण गरेको छ। सार्वजनिक गरिएको उक्त पुस्तकमा सुर्यविनायक नगरपालिकामा 2074 सालमा निर्वाचित जनप्रतिनिधिहरूले पदभार ग्रहण गरेदेखि हालसम्मको समग्र गतिविधि समेटिएको छ। आफ्नो 5 वर्षे कार्यकालमा आफूले के के काम गरियो भन्ने विषयमा इतिहासको रूपमा दस्तावेजको रूपमा नीतिगत किताब लोकार्पण गरिएको बताउनुहुन्छ नगरपालिकाकी उपप्रमुख जुना बस्नेत।
मन्त्रालयमा जसरी विषयगत मन्त्रालयहरू हुन्छन् त्यही हिसाबमा हाम्रो नगरपालिकामा 7वटा विषयगत समितिहरू छन्। हामीले जे काम गर्न परे पनि सबैभन्दा पहिला विषयगत समितिमा बसेर छलफल गरेर आएको कुरालाई कार्यपालिकाले अनुमोदन गराउने कामहरू हामीले गरेका छौँ। त्यो मात्रै होइन, हिजो यो हाम्रो 72 सालमा विनाशकारी भूकम्प गयो। त्यो विनाशकारी भूकम्पले धेरै सामुदायिक विद्यालयका भवनहरू भत्कायो। हामीसँग धेरै स्वास्थ्य संस्था, हेल्थ पोस्टहरू छन्, त्यसको भवनहरू भत्काए। यो सबै संरचनाहरू अहिले हामीले तयार गरिसकेका छौँ। त्यो मात्रै होइन, सुर्यविनायक नगरपालिकामा हामी आइसकेपछि हामीले हाम्रो नगरपालिकाभित्र भएका सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूको कसरी चाहिँ शिक्षामा गुणस्तर ल्याउने भन्ने हिसाबमा यो अभियानमा पनि हामी हिँडेका छौँ। त्यो भएको हुनाले हामीले सुर्यविनायक नगरपालिकामा हामी आइसकेपछि हामीले के के काम गर्यौँ। हाम्रो पहिलो नगरपालिका, हामी संस्थापक जनप्रतिनिधि सबै 20 वर्षपछि स्थानीय तहको चुनाव भएको, धेरै जनताको अपेक्षा र चाहना सबै विकासका कामहरू हामीले यो 5 वर्षभित्र पुरा गर्न कति सक्यौँ कति सकेनौँ, सङ्घबाट कति बजेट आए कामका लागि, प्रदेशबाट कति आयो र हामी नगरपालिकाबाट कति चाहिँ विकासको लागि बजेट विनियोजित गऱ्यौँ, त्यो हिसाबमा सबै खाकाको रूपमा, ऐनाको रूपमा यहाँहरूलाई आज हामी किताब लोकार्पण गर्दैछौँ। यहाँहरूले ऐनाको रूपमा, त्यो एउटा दस्तावेजको रूपमा यो 5 वर्ष जनप्रतिनिधिहरूले के के काम गर्नुभयो भन्ने कुरा चाहिँ त्यसमा छर्लङ्ग यहाँहरूले देख्न पाउनुहुनेछ। हामीले धेरै विकासका कामहरू गरेका छौँ। नयाँ नगरपालिका भएको हुनाले भूगोल ठुलो छ, जति पैसा खनाए पनि विकास नदेख्ने।
2074 सालको निर्वाचन पश्चात भएका गतिविधिलाई पुस्तक मार्फत सार्वजनिक गरिएकामा धन्यवाद व्यक्त गर्दै आउँदा पुस्ताका लागि यो पुस्तक अनुसन्धानका रूपमा सार्थक हुने आशय व्यक्त गर्दै सञ्चारकर्मी जगत प्रजापति।
र यो एउटा दस्तावेज अघि पनि उपप्रमुखज्यूले स्वागत मन्तव्यमै भन्नुभयो, यो एउटा ऐतिहासिक दस्तावेजको रूपमा रहने निश्चित छ। यो 5 वर्षमा कति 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 कमी कमजोरी भए होलान्, ती कति कमी कमजोरीका बावजुद पनि जुन खालको एउटा विकासको गति लिएको छ स्थानीय तहमा, यस्ता पुस्तकले चाहिँ भविष्यमा कुनै अध्ययन गर्न चाहने एउटा अध्ययनकर्तालाई पनि त्यो पहिलो जनप्रतिनिधिको पहिलो नयाँ संविधान अनुसार गठन भएको जनप्रतिनिधिको पहिलो निर्वाचित जनप्रतिनिधिहरूले कस्ता खालका कामहरू गरे त, के के विकास निर्माणका कामहरू गरे त भन्ने खालको एउटा अध्ययन अनुसन्धानको लागि पनि यो पुस्तक एउटा स्रोत पुस्तकको रूपमा रहन सक्छ भन्ने मलाई विश्वास छ। साथै विशेष गरी विकास निर्माणका कामहरू समयअनुसार गतिअनुसार आज बनेका निर्माणका कुराहरू भोलि भत्किएर अर्को नयाँ बन्न सक्ला। जस्तै बाटोघाटो होला, आज पिच गरेको बाटो भोलि भत्किएर फेरि पिच गरेला। तर यो जनप्रतिनिधि यो पछिल्लो 5 वर्षमा हामी 2 वर्ष कोभिडको जुन सङ्क्रमणमा बित्यौँ, यो पुस्तकमा मैले पुस्तक अध्ययन गर्न बाँकी छ, भर्खर मैले पुस्तक पाएको छु। तर निश्चय पनि कोभिडको समयमा जुन खालको नगरपालिकाले काम गरेको छ त्यो कुराहरू पनि यो पुस्तकमा समावेश भएको हुनुपर्छ। यो एउटा अर्को एउटा उपलब्धिपूर्ण भोलिका दिनमा अध्ययन अनुसन्धान गर्न, भोलिका दिनमा यस्तै अनेक खालका महामारी आउँदाखेरि तथा यही कोभिड फेरि दोहोरिएर यदि आयो भने पनि कसरी चाहिँ नि कोभिड नियन्त्रण गर्ने, के के कामहरू हिजो भएका थिए र कसरी नियन्त्रण भएका थिए भन्ने कुराहरू यो पुस्तक एउटा चाहिँ नि अर्को स्रोत रूपमा रहनेछ।
यस्तै यो पुस्तक नै स्थानीय जनप्रतिनिधिहरूले गरेका कार्यको दर्पण भएको तथा पुस्तक थप कार्यका लागि सिकाइ बन्ने धारणा व्यक्त गर्नुहुन्छ भक्तपुर जिल्ला प्रमुख अधिकारी रुद्रादेवी शर्मा।
तर गरेका उपलब्धिहरू सामाजिक क्षेत्रमा शिक्षा, स्वास्थ्य, सरसफाई, खानेपानी, पूर्वाधारको क्षेत्रमा गरेका कुराहरू, त्यसै गरी स्वास्थ्यको क्षेत्रमा गरेका कुरा, राजस्व वृद्धिमा गरेका कुराहरू, सम्पूर्ण कुराहरू लिपिबद्ध भएका छन्। यसले एउटा त अहिलेसम्म हामीले गरेका कामको समीक्षा गर्दै राम्रा कामलाई हामीले प्रोत्साहन गर्दै अगाडि बढाउनको लागि र कमी कमजोरीहरूलाई सुधार्दै थप सुधार गर्दै लानको लागि यसबाट हामीलाई सिकाइ मिल्नेछ। दोस्रो, सङ्घीयतापछिको स्थानीय सरकार गठन गएपछिको पहिलो कार्यकाल हो यो। सङ्घीयता आइसकेपछि स्थानीय सरकारको निर्वाचनपछि सुरुमा सबै कुराहरू नयाँ थियो। उपप्रमुखले भन्नुभयो, प्रमुख र उपप्रमुखले एउटा कुर्सी लिएर बसेको ठाउँमा अहिले सम्पूर्ण संस्थागत सुधार, पूर्वाधार संरचनाहरूमा सुधार, कर्मचारीहरूको व्यवस्थापन, स्थानीय तहबाट निर्माण गर्ने नीति कानुन मापदण्डहरूको निर्माण गरेर हेर्ने हो भने यो अत्यन्तै धेरै उपलब्धि मान्नुपर्छ। 4 वर्षको कार्यकाल, यसमा पनि हामीले नसोचेको सङ्कट हामीलाई आइरह्यो। 2076 सालबाट अहिले 78 सालसम्मको कोभिडको महामारीले अझै स्थानीय तहमा मात्र होइन, राष्ट्रव्यापी रूपमा नै जति पनि कामहरू सोचिएका थिए त्यो हाम्रो लक्ष्य अनुरूपको प्रगति हासिल गर्न नसकेको यथार्थता सामु सुर्यविनायक नगरपालिकाको नगर प्रमुखको नेतृत्व, उहाँ आफै नगर प्रमुख अत्यन्तै सरल, सक्रियता, मिलनसार, यो सम्पूर्ण नगरवासीहरूले पनि अनुभव गर्नुभएको होला। आजको लोकार्पणमा प्रस्तुत गरेका विषयवस्तुहरू पक्कै पनि नगरवासीहरूले त्यो व्यावहारिक रूपमा अनुभूति गर्नुभएको हुनुपर्छ पक्कै पनि।
5 वर्षे कार्यकालका विकास निर्माणका गतिविधि समेटिएको पुस्तक पछिका लागि पनि ऐतिहासिक दस्तावेज बन्ने भन्दै मध्यपुर ठिमी नगरपालिकाका प्रमुख मदन सुन्दर श्रेष्ठ।
5 वर्षका लगभग सबै कुराहरू समेटिएको छ, त्यसैले पुस्तक पनि मोटो नै भएको छ। तर यो एउटा पछिको लागि पनि ऐतिहासिक दस्तावेजको रूपमा रहनेछ भन्ने मलाई लाग्छ। यसमा चाहिँ सबै वडाको वडागत रूपमा विवरणदेखि लिएर सञ्चालन भएका योजनाहरू, आयोजनाहरू, जनप्रतिनिधिका सबै विवरणहरूसहित समेट्नु भएको रहेछ। यसले साँच्चैको रूपमा सुर्यविनायक नगरपालिकामा पछि आउनेहरूको लागि, पछिल्ला कार्यकालहरूको लागि एउटा यो मार्गनिर्देशको रूपमा रहनेछ भन्ने मैले विश्वास लिएको छु। यसमा सुर्यविनायक नगरपालिका सहज रूपमा 2/3 बहुमतका साथ र सबै सहजताका साथ सञ्चालन हुँदाखेरि 27वटा त ऐनहरू बनाउनु भएको रहेछ। निर्देशिकाहरू, कार्यविधिहरू, निर्देशनहरू त कति कति। यसमा चाहिँ नीतिगत रूपमा गर्नुपर्ने जुन चाहिँ संविधान प्रदत्त अधिकार छ, यो स्थानीय तह हो, विगतको स्थानीय निकाय होइन, यो स्थानीय सरकार हो भने अनुभूति हुने गरेर संविधान प्रदत्त अधिकारहरूलाई नगरसभाबाट प्रयोग गरेर धेरै ऐन कानुनहरू बनाउनु भएको छ। विकास निर्माणको काममा त एउटा चाहिँ मोडलको रूपमा, नमुनाको रूपमा रहेको छ। भक्तपुरको मात्र होइन, उपत्यकाको मोडल भएपछि त देशभरिको त हुने नै भयो। यस आधारमा आधुनिक विकासको क्रममा लगभग चाहिँ 74 किलोमिटर कालोपत्रे गर्ने सडक विस्तार गर्ने कुरा इतिहास कायम भएको छ। यस आधारमा यो सुर्यविनायक नगरपालिकाले जुन रूपमा चाहिँ विकास निर्माणको पहिलो फेजमै, कार्यकालको पहिलो अवसरमै जुन रूपमा चाहिँ उहाँहरूले सफलता प्राप्त गर्नुभएको छ, यस आधारमा सुर्यविनायक नगरपालिकाका नगर प्रमुख वासुदेव थापा मार्फत चाहिँ सम्पूर्ण जनप्रतिनिधि र सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण नगरवासीलाई म हार्दिक बधाई पनि भन्न चाहन्छु। हार्दिक बधाई। यस आधारमा यो जुन रूपमा नगरपालिकाले चाहिँ यो धेरै ठुलो नगरपालिका रहेको छ, मध्यपुर थिमी नगरपालिकाको तुलना गर्ने हो भने त लगभग 4 गुणा ठुलो रहेछ। हाम्रो चाहिँ 11.47 वर्ग किलोमिटर छ भने यो 42 पोइन्ट लगभग 87को हाराहारीमा लगभग करिब करिब 4 गुणा ठुलो नगरपालिकाको रूपमा रहेको छ।
डाँडाकाँडाहरू बढी चाहिँ यो चाहिँ भू बनावट पनि अलिक जटिलता हुँदाहुँदै पनि यसलाई छिराएर अगाडि बढ्ने प्रयत्न भएको छ। यसमा चाहिँ कुनै पनि वडाहरू, कुनै पनि डाँडाहरू अथवा कुनै पनि क्षेत्र नहोस् जहाँ चाहिँ सडक विस्तार नभएका होस्, सडकहरू नपुगेका होस्। यसमा चाहिँ खानेपानीको सन्दर्भमा चाहिँ समस्याको रूपमा रहेको छ। यसमा चाहिँ केही केलको योजनाहरू रहेका थिएनन्। विगतमा चाहिँ आफै डिप बोरिङहरू गरेर खानेपानीको उपभोक्ता समितिहरू मार्फत सञ्चालन गर्नुपर्ने कुरो भइराखेको थियो। यसलाई चाहिँ यति मात्रामा विस्तार गर्नुभएको छ कि यस आधारमा सुर्यविनायक नगरपालिकामा खानेपानीको समस्या रहेको छ भन्ने मलाई लाग्दैन। यस आधारमा केही केलको लाइनहरू पनि जोड्नको लागि उहाँहरूले प्रयासरत रहनुभएको छ। यति प्रतिकूलताका बावजुद पनि उहाँहरूले अनुकूल स्थितिमा ल्याउनु भएको छ भन्ने मलाई लाग्छ। यस आधारमा आधुनिक विकासको नमुनाको रूपमा रहेको भन्ने मैले ठानेको छु। यस आधारमा हामी यसको लागि हार्दिक बधाई भन्न चाहन्छौँ।
त्यसो त सुर्यविनायक नगरपालिका विकासको मेरुदण्ड बनेको भौतिक संरचनाका हिसाबले अब्बल भएकोमा अन्य नगरपालिकाले पनि यस्तै सिको गर्नुपर्ने मनसाय यो भनाइबाट पुष्टि हुन्छ।
सही छ कि छैन? अब फिल्डमा पनि तपाईहरुले देख्नु भएको छ, फिल्ड पनि तपाईहरुले हेर्नुभएको छ। अब बताइराख्नु पर्ने कुरा छ र सडक कति बन्यो, पक्की सडक कच्ची सडक कति बन्यो, कतिवटा झोलुङ्गे पुल बन्यो, कतिवटा अर्को स्थायी संरचनाको पुल बन्यो, कतिवटा विद्यालय बन्यो, कतिवटा स्वास्थ्य चौकी बन्यो, कतिवटा अस्पताल बन्यो, कति अरू चाहिँ विकास निर्माण भयो। मलाई लाग्छ यो पुस्तकमा सम्पूर्ण विवरण छ। त्यति मात्रै होइन, सङ्घ प्रदेशबाट कति बजेट आयो, सङ्घबाट प्रदेशबाट कति आयो, अरू विकासमा साझेदार कार्यालयबाट कति बजेट आयो, नगरपालिकाको आफ्नै लगानीमा कति काम भयो, जिल्ला समन्वयले कति सहयोग गर्यो, सबै कुरा चाहिँ ऐना जस्तो यो पुस्तकमा पस्किएको छ। हामीले यो पुस्तकलाई अध्ययन गर्ने हो भने यो समग्रतामा आएको छ। यसैलाई हेरेर स्थानीय सरकारको कामलाई हामी मापन गर्न सक्छौँ। मलाई लाग्छ विकास निर्माणको हिसाबले हेर्ने हो भने मैले पाएको सूचनाको आधारमा सबै स्थानीय तहहरूले गच्छे अनुसारको काम गर्दै आउनुभएको छ। फेरि पनि के अवस्था देखिन्छ भन्नुहुन्छ भने 5 वर्षको बालक र 40 वर्षको लक्कजवान युवक एकैचोटि दौडिन पर्नेछ। जो सङ्घीय संरचनामा पुनर्संरचनामा नयाँ नगरपालिकाहरू बने तिनीहरूको एउटा पृष्ठभूमि छ। जो संस्थागत रूपमा स्थानीय तहमा काम गरिरहेका नगरपालिकाहरूको अघि नै मध्यपुरको मेयर साहबले भनिसक्नुभयो, उहाँहरूको पृष्ठभूमि फरक छ। त्यो दौडमा को पहिला भयो त भनेर हेर्ने भनेको यस्तै चिजले हो, मापन गर्ने विधि यही हो भन्ने मलाई लाग्छ। यसैमा छ पारदर्शिता, यसैमा छ जवाफदेहिता, यसैमा छ सूचनाको हक। अब फेरि नगरपालिकाले के गर्यो भनेर कोट्याइ कोट्याइ सोधिरहनु पर्छ र सबै कुरा यो पुस्तकमा आएको छ। मैले सरसर्ती हेर्दा कुनै पनि चिज फेरि पूर्ण चाहिँ हुँदैन। यो पुस्तक प्रकाशित गर्दैखेरि पनि केही केही चिज छुटेको हुनसक्छ, तर न्यून हुनसक्छ, त्यस्तो चिजहरू एकदमै कम हुनसक्छ। अर्कोचोटिको पुस्तक प्रकाशन गर्दाखेरि, दर्पण प्रकाशन गर्दाखेरि त्यो कुरालाई समेटिन्छ। कुनै पनि संस्था विज्ञ हुन सक्छ, सर्वज्ञ हुन सक्दैन, व्यक्ति पनि सक्दैन, संस्था पनि सक्दैन। त्यस कारणले मैले सरसर्ती हेर्दा साह्रै राम्रो, सबै क्षेत्रलाई समेटिएको यो पुस्तकले देखाउँछ। अनि सङ्घबाट कति पैसा आयो अब भनिराख्नु पर्दैन। मलाई लाग्छ मान्यज्यूहरूले पनि मैले यति पैसा ल्याएँ भनिराख्नु पर्दैन, यो किताबले बताउँछ। अथवा अरूले पनि भनिराख्नु पर्दैन, यो किताबले बताउँछ। त्यस्तो खालको एउटा ऐतिहासिक दस्तावेज हो। यस्तो दस्तावेज आवश्यक छ र यो नगरपालिकाले मलाई लाग्छ अहिलेको सबै क्षेत्रलाई समेटेर हेर्दा अब बाँकी काम के छ भनेर खोज्नुपर्छ भन्छु मैले, के गर्यो भनेर होइन। अबको बाँकी काम चाहिँ साना साना गोरेटा बाटाहरू कति छन्, मानव विकासको सूचाङ्कतिर जानुपर्छ। अब नगरपालिका भौतिक समृद्धिको हिसाबमा चाहिँ सगरमाथा जस्तो चुचुरो बनिसकेको छ। हेर्दै जाँदाखेरि हिजोको नगरपालिका हेर्नुहोस्, आजको नगरपालिका हेर्नुहोस्, अथवा हिजोको स्थानीय तह हेर्नुहोस्, 5 वर्षमा यत्रो परिवर्तन भएको छ, यत्रो चाहिँ राम्रो काम भएको छ। मलाई लाग्छ अझै नगरपालिकाले यति खरबको काम भयो भनेर एक भयो, पुलमा यति अरबको भयो, यति करोडको भयो, खानेपानीमा यति भयो, शिक्षामा यति भयो भनेर टोटल ठ्याक्क राखिदिएको भए अझै राम्रो हुन्थ्यो।
नेपालमा सङ्घीय संरचना आइसके पश्चात जसरी सिंहदरबार ओडा टोलसम्म आइपुग्यो भन्ने विषयवस्तुको बारेमा यस पुस्तक ऐनाका रूपमा प्रष्ट रहेको भन्दै बागमती प्रदेश सभासद एवं पूर्व मन्त्रीको यो भनाई।
नेपालमा सङ्घीय संरचना आइसके पछाडि कसरी सिंहदरबार हाम्रो वडासम्म, टोलसम्म, हाम्रो गाउँसम्म आइपुगेको भन्ने विषयवस्तुको बारेमा यसमा ऐनाको रूपमा यस लोकार्पण दर्पणले हामीलाई चाहिँ प्रष्ट पारिदिएको छ। वास्तवमा हामीलाई स्थानीय टोलमा, गाउँमा र नगरपालिकामा भएको जनजीवनसँग परेका समस्याहरूको बारेमा, विकास निर्माणका सवालहरूमा, हाम्रा आवश्यकताहरूको विषयवस्तुहरूमा हामी आफैले अथवा हामीले छानेका जनप्रतिनिधिहरूले हामीलाई आवश्यक परेका नियम कानुन र समाजलाई व्यवस्थित गर्नको लागि र समाज सञ्चालन गर्नको लागि शान्ति, संयमता र समानता प्रदान गर्नको लागि चाहिने ऐन कानुनहरू साँच्चीकै 77वटा ऐन कानुनहरू बनिसकेको जानकारी समेत यहाँ प्राप्त भएको छ। सिंहदरबार कसरी आइपुग्यो भन्दाखेरि प्रशासनिक इकाइहरूको बारेमा पनि यहाँ हामीसम्म आइपुग्दाखेरि हामी टाढा टाढाबाट त्यहाँ काठमाडौँ गएर सिंहदरबारभित्र फाइलहरू पल्टाएर यो निवेदनहरू दिएर त्यसो गर्नु नपर्ने अवस्थाको जुन हामीले यो सङ्घीय संरचनाले प्राप्त गरेका अवस्थाहरू छ, स्थानीय तहले आफैले जनताको माझमा नागरिकहरूको जीवनमा परिवर्तन ल्याउनको लागि उनीहरूको शान्ति सुव्यवस्था र बाटोघाटो र विकास निर्माणका कामहरू गर्नको लागि प्रशासन क्षेत्र पनि तलसम्म आइपुग्दाको जुन स्थिति हो, यो विषयवस्तुको बारेमा सिंहदरबार यसरी तलसम्म हाम्रो टोलसम्म आइपुगेको हो भन्ने कुरोहरूको बारेमा जानकारी गराउने यो एउटा महत्त्वपूर्ण कार्यक्रमको रूपमा रह्यो भन्ने कुरो म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
जनताले सोधेका प्रश्नको उत्तरको प्रतिबिम्ब हो पुस्तक। आफूले जे जति कार्य गर्न सकियो यसका लागि हरेक नागरिकले पुस्तक पढ्नुपर्ने तथा 50औं वर्षको खाडललाई आफूहरूले अहोरात्र खटेर भए पनि 5 वर्षमा पूरा गर्ने प्रयास गरेको ठोकुवा गर्नुहुन्छ बागमती प्रदेश सभासद शशिजङ थापा।
हाम्रो संविधानमा समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने भन्ने लागिरहेका छौँ। त्यो अर्थतन्त्र निर्माण गर्नको लागि एउटै तहको प्रयासले मात्र पनि काफी हुँदैन। त्यसकारण एउटै तहले मात्र काफी नभएको हिसाबले देशले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रणालीलाई अवलम्बन गरेको छ। त्यसको अर्थ एउटा सिङ्गो देश बनाउनको लागि तीन तहको सरकार आवश्यकता पर्छ। तीन तहको सरकारको समन्वयको आधारमा गरिने प्रयासले नै छोटो अवधिमा देशले काँसुली फेर्छ भन्ने अवधारणा साथ सङ्घीयतालाई हामीले अङ्गीकार गरेका छौँ। यो आधारमा सङ्घीयताले तीन तहलाई आफ्नै खालका अधिकारहरू विनियोजन गरिदिएको छ। उसका प्रशासनिक अधिकारहरू, उसका वित्तीय अधिकारहरू र उसका वित्तीय विकासका अधिकारहरू फरक फरक ढङ्गले परिभाषित गरिदिएको छ। स्थानीय तहले गर्ने कामहरू, प्रदेश सरकारले गर्ने कामहरू, सङ्घीय सरकारले गर्ने कामहरूको फेज फरक फरक छ। त्यो ढङ्गले एउटै निर्वाचन क्षेत्रमा एउटै भूगोलमा तिनै तहका साधन स्रोतहरू पोख्याउँदाखेरिमा, खन्याउँदाखेरिमा हुने उपलब्धि तपाईँ हामीले देखेका छौँ, कति राम्रो हुँदो रहेछ भन्ने कुरा। कतिलाई लाग्छ सङ्घीयता आएर के पायौँ भन्छन्। वास्तवमा सङ्घीयता आइसकेपछि नै विकास पाएको हो। सायद यो सङ्घीयता नआएको भए यति खालको उपलब्धि हुनेवाला थिएन। न सङ्घीय सरकारको बजेट लिन हामीलाई धौधौ हुन्थ्यो, स्थानीय सरकारमा थोरै मात्रै बजेट आउँथ्यो, प्रदेश सरकार भन्ने नै हुन्थेन। त्यसले गर्दाखेरि विकास भनेको कुरा एउटा सपनाको चरी जस्तो मात्रै हुन्थ्यो, त्यो विकास हुने सम्भावना थिएन। सङ्घीयता अङ्गीकार गरेकै कारणले, तीन तहको सरकारलाई हामीले अवलम्बन गरेकै कारणले गर्दाखेरि यो विकासको अभूतपूर्व चमत्कारिकता प्रदर्शन अहिले यहाँ भएको छ। त्यसकारण सङ्घीयता सफल हुने या असफल हुने भन्ने कुरा यसमै निर्भर रहन्छ। सङ्घीयतामा तिनै तहका सरकारहरू एक अर्काका प्रतिस्पर्धी होइन, संविधानमा लेखेको छ। हाम्रो संविधानमा तीन तहका सरकारको बिचमा सहकार्य, समन्वय र सहअस्तित्वको आधारमा सञ्चालन हुनुपर्छ भनेर लेखिएको छ।
जुन तहमा तिनटै तहको बिचमा समन्वय छ, सहकार्य छ र एक अर्काको अस्तित्वलाई स्वीकारिएको छ, त्यो ठाउँमा विकास अभूतपूर्व भएको छ। कतिपय स्थानीय तहमा तिनवटा सरकारको बिचमा समन्वय पटक्कै छैन, एकले अर्कालाई निषेध गर्ने खालको प्रवृत्ति भएको छ। त्यसले गर्दाखेरि त्यो क्षेत्रहरू विकासमा पछाडि परेका छन्, जनताहरूले त्यो विकासको आकाङ्क्षामा कुठाराघात भएको छ। म आग्रह गर्न चाहन्छु, त्यस्ता स्थानीय तहहरू प्रदेश आउँदाखेरि निषेध गर्ने, सङ्घीय आउँदा निषेध गर्ने, आफै मात्रै गरेर सबै गर्छु भन्ने खालको प्रवृत्ति कसैले बोकेको छन् भने त्यो जनताको सपनामाथि तुषारपात हुनेवाला छ, त्यो विकास देखाउन सकिँदैन। त्यसकारण तीन तहको समन्वय कस्तो हुँदैछ भन्ने अनुपम उदाहरण देख्नलाई, हेर्नको लागि सूर्यविनायक नगरपालिकामा आउनुपर्छ भनेर हामी आग्रह गर्न चाहन्छौँ। सही व्यक्तित्व सही ठाउँमा प्रतिनिधित्व भयो भने र तिनै तहका सरकारको बिचमा उचित समन्वय भयो भने, तिनीहरूको तालमेल मिल्यो भने, तिनीहरूको केमिस्ट्री मिल्यो भने 5 वर्षमा पनि 20औं वर्षमा गर्न नसक्ने उपलब्धिहरू गर्न सकिन्छ भन्ने कुरा हामीले देखाएका छौँ। जनतामा अहिले निराशा छैन। जनताले चाहेका छन् एकपटक पुनः यी जनप्रतिनिधिलाई दोहोऱ्याइदिन पाए, यी जनतालाई फेरि एकपटक यी जनप्रतिनिधिलाई ल्याइदिन पाए हाम्रा साना साना छुटेका कामहरू पनि सम्पन्न हुनेछन् भनेर आशा गरिरहेका छन्। हामी आग्रह गर्न चाहन्छौँ, हाम्रा कामको सही मूल्याङ्कन होस्। त्यो सही मूल्याङ्कनको आधारमा हामीले गलत गरेका छौँ भने, हामीले कमी कमजोरी गरेका छौँ भने त्यो खालको नसिहत दिँदाखेरि पनि हामीलाई कुनै आपत्ति छैन। अझ थप विकास गर्न आवश्यकता छ भने यो सूर्यविनायक नगरपालिकालाई समृद्ध नगरपालिका, विकसित नगरपालिका र हेर्न लायकको, बस्न लायकको नगरपालिका हेर्ने जनताको चाहना छ भने पुनः एकपटक सही नेतृत्व आउनु जरुरी नै छ। त्यो नेतृत्व छान्ने दिन अब तपाईँहरूको सामु आउँदैछ वैशाख 30 गते।
सार्वजनिक गरिएको पुस्तकमा गरिएको कामको मात्र समीक्षा भएको र बाँकी कामको समीक्षा नगरिएको तर पनि यस नगरपालिकामा विकासका काम सोचे अनुरूप भएको बताउनुहुन्छ सूर्यविनायक नगरपालिका 7 का वडा अध्यक्ष रविन्द्र सापकोटा।
पुस्तक प्रकाशन आफैमा एउटा गहन विषय हो। यो पुस्तक अहिले हामीलाई लोकार्पण गरेर सरस्वती हेरिन्छौँ, हेरिरहँदाखेरि धेरै कमेन्ट गर्न हामीलाई सजिलो हुन्छ, तर यो पुस्तक प्रकाशन गर्न असाध्यै धेरै कठिन विषय हो र नगर कार्यपालिकाले एउटा पुस्तक प्रकाशन समिति बनायो, जो प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र प्रसाद कणेलको अध्यक्षतामा र उहाँको अध्यक्षताको समितिले निरन्तर करिब करिब 3 महिना लगाएर विभिन्न शाखा प्रमुखहरूसँग, जनप्रतिनिधिहरूसँग, वडा अध्यक्षज्यूहरूसँग र वडा प्रशासकीय प्रमुखज्यूहरूसँग विभिन्न खालका यो विवरणहरू सङ्कलन गर्दै यसलाई दस्तावेजीकरण गर्दै कुन कुरा पुग्यो कुन कुरा पुगेन भनेर निकै मेहनतका साथ यो पुस्तक प्रकाशन गर्नुभएको छ। यसको लागि म प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र प्रसाद कणेल मार्फत सम्पूर्ण कर्मचारी साथीहरूप्रति हार्दिक आभार साथ धन्यवाद प्रकट गर्दछु। र मूलत यो पुस्तक हाम्रा पुस्तकमाथि अतिथि वक्ताहरूले धेरै खालका टिप्पणी गरिरहनु भएको छ, यसका सकारात्मक पाटोहरू र यो पुस्तकले भोलि एउटा जनतामा जाँदा हाम्रो समीक्षा गर्ने पाटो पनि हुनेछ र आम नगरवासीहरूले यो पुस्तक अध्ययन गरेर हामीलाई र आगामी आउने जनप्रतिनिधिहरूलाई जुन एउटा मार्गनिर्देशन गर्नुहुनेछ भन्ने अपेक्षा अहिलेको सम्पूर्ण जनप्रतिनिधिहरूले लिइरहेका छौँ। र यो कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि प्रमुख अतिथिज्यू आउने कुरा थियो, उहाँको व्यस्त समयसित आउन सक्नु भएन, उहाँले फोनैबाट पनि शुभकामना दिनुभयो। म मान्य सांसद महेश बस्नेतज्यूलाई पनि हार्दिक धन्यवाद दिन्छु र यहाँ उपस्थित भएका सम्पूर्ण अतिथि महानुभावहरूलाई पनि म हार्दिक धन्यवाद प्रकट गर्छु।
त्यसो त पैसा मात्र भएर, जनप्रतिनिधि मात्र भएर विकास निर्माणको काम नहुने, अन्य कारणले पनि विकासका काममा अवरोध आउने गरेकोमा असन्तुष्टि पोख्दै र सबैलाई सहकार्य र समन्वय गरेर सडक बनाउन चुनौती भएको मनसाय राख्नुहुन्छ वडा 9 का अध्यक्ष उपेन्द्र केसी।
अध्यक्षज्यू, तपाईँको कार्यकालको तपाईँलाई मूल्याङ्कन गर्ने पाटो भनेको त्यही हो। तपाईँ सक्नुहुन्छ बाटो बनाउनु, सक्नुहुन्न 5 वर्ष कटाउनुहोस्। यो खालको नेतृत्व, यो खालको आँट, यो खालको भरोसा, यो खालको लिडरसिप सूर्यविनायक नगरपालिकामा भएकै कारण सम्भवतः भक्तपुर जिल्लामा सूर्यविनायक नगरपालिकाले अपेक्षाकृत विकास निर्माणमा अग्रगति लियो भन्ठान्छु म। त्यति मात्र होइन, उहाँले नगरपालिकामा एउटै पार्टीका हामी पार्टी कमिटीहरूको पनि बैठक बस्छौँ, यहाँ काङ्ग्रेसको प्रतिनिधित्व गर्ने पनि नेताहरू हुनुहुन्छ, हामी एमालेको सकभर यहाँ धेरै छौँ जस्तो लाग्छ। हाम्रो पार्टीका बैठकहरूमा पनि हामी कसरी वाद विवाद गर्छौँ इस्युमा, कसरी त्यो इस्युमा चाहिँ पाखुरा सुर्का सुर्की गर्छौँ। तर मलाई याद छ सूर्यविनायक नगरपालिकाको 105-6 वटा बैठक कटिसकेको छ यस बिचमा, तर एउटै बैठकमा पनि एकजनाले असहमति गरेको, मेयर साहबले भनेको यो कुरा त हुँदैन, यो कुरा त चाहिँदैन भनेको मैले अनुभूति गर्न पाएन। यो खालको लिडरसिपको यो खालको कला मेयर साहबले देखाएकै कारण मलाई लाग्छ सूर्यविनायक नगरपालिकामा अपेक्षाकृत विकासले गति लिएको हो।
आफूहरूले के के काम गरियो भन्नुभन्दा पनि पुस्तक नै प्रमाण भएको घोषणा पत्रमा समावेश गरिएका एजेन्डाहरू पूरा भए नभएको नागरिकले नै मूल्याङ्कन गर्ने तथा आफूहरू एउटा पार्टीको मात्र नभई आम नगरवासीको भएको खुलासा गर्नुहुन्छ सूर्यविनायक नगरपालिकाका प्रमुख वासुदेव थापा।
हाम्रा पुर्खाहरूले भनेका छन्, तेल हेर्ने, तेलको क्वालिटी हेर्नको लागि, तेल हेर्नको लागि तेलको धार हेर्नुपर्छ भनेर भनेका छन्। अब यो गरी ऊ गरी कसो गरी के गरी भन्ने कुरामा धेरै कुरा भन्नै पर्दैन। यो दर्पण किताब हामीले आज विमोचन गरेको छौँ। आज त्यो किताबमा सबै कुराहरू हाम्रो स्थानीय तह, प्रदेश, सङ्घ र नेपाल सरकारको विभिन्न अङ्गबाट सूर्यविनायक नगरपालिकामा कति रकम आएको छ, के के कामको लागि आएको छ, कति टेन्डर भएको छ, कति उपभोक्ता समिति भएको छ भन्ने कुराहरू तपाईँहरूले त्यो किताबमा स्पष्ट हेर्न पाउनुहुनेछ। र हामीले निर्वाचित हुँदाखेरि हामीले घोषणापत्र र प्रतिबद्धता पत्रमा हामीले भनेका छौँ जनतामाझ के के गर्छौँ भनेर हामीले भनेका थियौँ नि, त्यो भनेअनुसार काम छ कि छैन त्यो तपाईँहरूले हेर्न सक्नुहुनेछ। यति भनेपछि अब मैले त्यो बारेमा केही भन्नु परेन। 2048 सालदेखि 2070 सालसम्म विभिन्न पार्टीले चुनाव जितेका थिए, विभिन्न जनप्रतिनिधि आएका थिए। ती बेलामा के के काम भए? अहिले 2074 सालको स्थानीय तह र प्रदेश र सङ्घ तिनटै चुनाव भयो। नेपालमा लोकतान्त्रिक गणतन्त्र आइसकेपछि 2072 साल आश्विन 3 गते नयाँ संविधान घोषणा भइसकेपछि तिनवटा सरकारको परिकल्पना गरेको हो। तिनवटा सरकारको परिकल्पना पछि तिनवटा सरकारको चुनाव भयो। ती तिनवटा सरकारका जनप्रतिनिधिहरूले के के काम गरे भन्ने किताब पढ्नु होला, त्यही स्पष्ट भइहाल्यो। मैले यो बाटो बनाएँ, पुल बनाएँ, के बनाएँ, कहाँ बनाएँ भन्ने कुरा भनिनँ। म फेसबुक मार्फत, म फेसबुक त्यति नचलाउने भएको हुनाले म के मार्फत त्यो मेरो घोषणापत्र भने अब चलाउँछु। त्यो एक दिन चाहिँ घोषणापत्रमा मैले त्यो बेला भनेको घोषणापत्र राख्छु, यसको मुख्य के के काम गरेको कुराहरू म तपाईँहरूलाई सार्वजनिक अब गर्ने नै छु। र मलाई सूर्यविनायक नगरपालिकामा 121 वटा बैठक भयो सर्वसम्मत। यसमा हाम्रो सरकार बन्दाखेरि कसरी यो स्थानीय तहको सरकार बन्दाखेरि कसरी बनेको थियो भने दुई पार्टीको प्रतिनिधित्व छ, 12 जना नेपाली कङ्ग्रेसबाट र 42 जना नेकपा एमालेबाट बनेको थियो। तर यहाँ प्रतिपक्ष र सत्तापक्ष हुँदैन। हामीले जुनसुकै पार्टी जितिसके पनि पहिलो बैठकमा हामीले जनताको आवश्यक काम र जनताले तिरेको कर सही ठाउँमा सदुपयोग गर्ने हामी एकमतका साथ जानुपर्छ। हामी स्थानीय तहको पहिलो सरकार भएको हुनाले, यो पहिलो नगरपालिका भएको हुनाले हामीले यसलाई सन्देश दिएर जानुपर्छ भनेर भनेका थियौँ। त्यसमा सम्पूर्ण साथीहरू 54 जनाको टिम, एकजना स्वर्गवास भएको छ, 53 जनाले सहमतका साथ हामीले त्यसलाई पालना गरेर हाम्रो बैठक समापनै भएको छ। अब हामीले 19 गते समीक्षा बैठक मात्रै राख्नेछौँ, कुनै त्यसपछि हाम्रो अवधि 5 वर्ष पुरा भएको हुनेछ। र आज हामी यो सूर्यविनायक दर्पण लोकार्पण गरेका छौँ। अब दिन बाँकी भए पनि हाम्रो अन्तिम महत्त्वपूर्ण काम यही नै हो। र अबका आगामी दिनमा कुन पार्टी आउने, कुन व्यक्ति आउने त्यो कुराहरू पार्टीकोमा भर पर्छ। टिकट लिँदाखेरि दोस्रो जनतामा अनुमोदन गर्ने कुरामा भर पर्छ। त्यही एक महिना मेयर बन्ने हो कि पार्टीको मात्रै मेयर बन्ने हो कि चुनाव जितेर जनताले अनुमोदन नगरिकन, चुनाव नजितिकन यो 1825 दिन नगरपालिकाको जनप्रतिनिधि बन्न पाइँदैन। त्यसैले अब त्यो निर्णायक कुराहरू पार्टी र जनताले गर्ने कुराहरू हुन्, त्यसमा म त्यतातिर जाँदिनँ। र यो हाम्रो टिमले यो सुर्यविनायक नगरपालिकामा गरेको कामहरूको लागि तपाईहरूले व्यापक रूपमा टोल बस्ती नगरवासीहरूलाई अन्य जिल्लामा जता सबैतिर यी कुराहरू पुर्याइदिनको लागि म अनुरोध गर्दछु।
हो, पक्कै पनि अब नागरिकले नै जनप्रतिनिधिहरूका कामको मूल्याङ्कन गर्ने बेला आएको छ र त्यसै अनुरूप आउँदो निर्वाचनमा चुन्ने छन् भन्ने विषयमा मनन गर्नै पर्ने हुन्छ। ओमकार टेलिभिजनका लागि क्यामेरामा कमल योन्जन तामाङका साथ शान्ता लम्साल, काठमाडौँ।